क्रुसमा रगत बगाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आमेन।
जय मसीह। हुन्छ, आउनुहोस्, यसरी हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ र भजन गाउनुभन्दा अगाडि हजुरहरूको लागि म आज एउटा पद पढ्न चाहेँ। आज मैले यशायाह 41:10, जसमा भन्दछ कि नडराऊ किनभने म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। आमेन। र यो हाम्रो पहिलो भजन पनि यही वचन अनुसार छ, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। हामी सबैजना ताली बजाएर एकसाथ गाउनेछौँ। आमेन। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। सबैजना नडराऊ, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरेर तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि उद्धार गरेर तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु। नडराऊ म तिमीसँग छु, नडराऊ। सबैजनाले म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु। आमेन। हुन्छ, यसै गरी हामी भजन 377 म येशूको साथ ज्योतिमा हिँड्छु। म येशूको साथ ज्योतिमा हिँड्छु, परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस समय हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। हामी तपाईँलाई धन्यको भन्छौँ, स्तुति गर्छौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु। सबैजनाले तपाईँको नाउँमा हात उचाल्दछु, तपाईँको नाउँमा धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु, प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु म आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको अनुग्रहले। प्रभु जान्दछु धन्यवाद छ। हामीले गाएका यो भजनहरूबाट तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस् भन्दै यो स्तुति प्रशंसा तपाईँको हातमा राख्दै र सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ मात्र जीवित प्रभु येशू तपाईँको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, धन्यवाद भएको होस् प्रभुलाई यो समयको निम्ति र धन्यवाद हाम्रो क्वायर टिमलाई पनि एकचोटि जोरदार तालीले धन्यवाद दिउँ। र धन्यवाद छ हजुरहरूलाई पनि, सबै काम धन्दा छोडेर यसरी साप्ताहिक सेवा सङ्गतिमा प्रभुलाई समय दिनको लागि आउनुभएको छ हजुरहरू। साँच्चै यो अद्भुत छ हैन? धेरै मानिसहरू आज कहाँ छन्, के गर्दैछन् थाहा छैन उनीहरूलाई, तर हामी त यहाँ भेला भएर प्रभुको स्तुति महिमा वचन सुन्न आएका छौँ। आमेन। हुन्छ, यो समय हामी स्वागत गर्नेछौँ कोही नयाँ आउनुभएको छ भने। हुन्छ, हजुरहरूमध्ये कोही यस मण्डलीमा पहिलो पटक आउनुभएको छ भने आफ्नो परिचय दिन सक्नुहुन्छ, ताकि हामी सम्पूर्ण मण्डली परिवारले हजुरलाई चिनेर हजुरको निम्ति प्रार्थना गर्न सकौँ। हुन्छ, हजुर बस्न सक्नुहुन्छ।
विनोद।
विनोद, हुन्छ, हजुर पनि बस्न सक्नुहुन्छ। अरू कोही हुनुहुन्छ? हुन्छ, हजुरको लागि यो मण्डलीको ढोका सधैँ खुल्ला रहनेछ, हजुर आउन सक्नुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। र हामी पनि ख्रिस्टमा नयाँ भएका छौँ, त्यसैले हामी पनि एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। र यो समय चाहिँ हामी सूचना सुन्नेछौँ। सूचना चाहिँ सदा झैँ यथावत नै रहेको छ, हामी सबैलाई थाहा नै छ। ठिक छ, आइतबारदेखि शनिबारसम्म मण्डलीबाट के कति सङ्गतिहरू हुन्छ हजुरहरूलाई थाहा छ? हामी सधैँ शनिबार भन्ने गर्छौँ, यहाँ सूचना दिने गर्छौँ हैन? आज म हजुरहरूलाई सोध्नेछु है त, आइतबार के हुँदैछ हजुरहरूलाई थाहा छ? मण्डलीमा प्रत्येक आइतबार 12 बजेदेखि 1 बजेसम्म मिसनको बाइबलीय आधार कक्षा भइरहेको छ। हजुरहरू उपस्थित हुन सक्नुहुन्छ र अगुवा लिडरहरू चाहिँ अनिवार्य रूपमा आउनुहोला। र सोमबार के हुँदैछ थाहा छ हजुरलाई? सोमबार र मङ्गलबार बाइबल क्लास हुँदैछ राति 8 बजेदेखि 9 बजेसम्म। र मङ्गलबार के हुँदैछ? दिदीबहिनी सङ्गति। आमेन। हुन्छ, अब मङ्गलबार चाहिँ प्रत्येक हप्ताको मङ्गलबार चाहिँ दिदीबहिनी सङ्गति भइरहेको छ। यसै चर्च भवनमा हुन्छ। हजुरहरू आमा दिदीबहिनीहरू आउन सक्नुहुन्छ, भेला हुन सक्नुहुन्छ र वचनहरू बाँडचुट गर्न सक्नुहुन्छ है त। र बुधबार के हुँदैछ? कति बजेदेखि हुँदैछ? 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ प्रभुले दिनुभएको महान आज्ञा काम, हामीलाई दिनुभएको काम हो यो चाहिँ, र हामीले यो काम हामी पुरा गर्न सक्छौँ बुधबारको दिन। आमेन। र बिहिबार के हुँदैछ? हुन्छ, प्रत्येक हप्ताको बिहिबार चाहिँ घरेलु सङ्गति भइरहेको छ र यो हप्ताको बिहिबार चाहिँ हाम्रो आदरणीय बाबुराम परियारज्यूको घरमा परेको छ र समय तालिकाको लागि चाहिँ हजुर अगुवा पास्टरसँग भेट्न सक्नुहुन्छ। र शुक्रबार के हुँदैछ थाहा छ हजुरलाई? के हुँदैछ शुक्रबार? हुन्छ, प्रार्थना हुँदैछ। कति बजेदेखि? 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना हुन्छ। यही मण्डली भवनमा हुन्छ है बिहान, हजुरहरू आउन सक्नुहुन्छ। र शनिबार आजको दिन त साप्ताहिक सङ्गति हो, भइ नै रहेको छ, यो पनि जानकारी गराउन चाहे। र सूचनाहरू सायद लगभग यति नै छन्। केही थप सूचना छुटेमा हामी हजुरहरूलाई जानकारी गराउने नै छौँ। र यो समय चाहिँ हामी परिचयको वचन सुन्नेछौँ। परिचयको वचनको लागि चाहिँ हामी आदरणीय हाम्रो कल्याण सरलाई यहाँ जोरदार तालीले स्वागत गर्नेछौँ।
सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद, साथै उपस्थित जन अनि आज जो पनि यो परिचयको वचन, परमेश्वरको वचन बोल्नको लागि दिनुभएको हाम्रो अगुवा पास्टरहरूलाई मेरो तर्फबाट सबैलाई धन्यवाद दिँदछु। हामी सबै परमेश्वरका सन्तान भइसकेका छौँ, तर पनि परमेश्वरको इच्छा अनुसारको कसरी परमेश्वरसँग सम्बन्ध लिन सक्छौँ त, यसको बारेमा मैले केही वचन बाइबलद्वारा लिएर आएको छु। हुन्छ, यो समय हामी व्यवस्था 8:5लाई म पढ्नेछु है। व्यवस्था 8:5मा चाहिँ यसरी लेखेको छ, तिमीले आफ्नो हृदयमा यो कुरा पनि विचार गर्नु, जसरी मानिसले आफ्नो छोरालाई ताड्न दिन्छ त्यसरी नै परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई ताड्न दिनुहुन्छ। किनभने परमेश्वर हामी संसारमा पनि आफ्नो छोराछोरीलाई हामीले बिग्रिन्छ कि नराम्रो बाटोमा जान्छ कि लड्छ कि के हुन्छ कि भनेर हामीले कति ख्याल गर्छौँ। उसलाई अलि नराम्रो साथीसँगैमा लाग्न लाग्यो भने पनि हामी उसलाई ताड्ना दिन्छौँ, उसलाई भन्छौँ यस्तो हुन्न बाबु, त्यस्तो हुन्न भन्छौँ, उसलाई सम्झाउँछौँ। त्यस्तै गरेर हाम्रो स्वर्गमा हुने हुने पिताले हामीलाई मेरो छोराछोरी कसरी मदेखि टाढा जान्छ कि भनेर उहाँले झन् हामीलाई कति ख्याल गर्नुहुन्छ होला होइन? यसकारणले हामी देख्दछौँ जनावरहरू पनि, जङ्गली जनावर भयो, घरपालुवा जनावर भयो, उनीहरूले पनि कुनै चिजले आफ्नो बच्चालाई आएर कसैले आक्रमण गर्न लाग्यो भनेदेखि आफ्नो ज्यानै फालेर पनि उसले आफ्नो बच्चालाई बचाउँछ होइन र? त्यस्तै परमेश्वरले पनि हामीलाई उहाँले उहाँको प्राणै दिएर उहाँले चाहिँ सबै थुकाइ कुटाइ सबै सिद्ध्याएर हामीलाई बचाउनु भएको छ। यसकारण त्यसमा पनि हामी परमेश्वरको सबैभन्दा नजिक कसरी हुने त? हितोपदेश 3:11 र 12 यहाँ पनि यसरी भनेको छ, त्यही कुरा दोहोऱ्याइएको छ। हे मेरा छोरा, परमप्रभुको ताड्नालाई तुच्छ नठान, सानो कुरा त्यो केही पनि होइन भन्ने नठान, न त उहाँले हप्की पाउँदा हताश नहो, उहाँले गाली गर्दा पनि तिमीहरू निराश नहौ, किनभने भलाइको लागि नै उहाँको आज्ञाकारीको लागि नै उहाँले बनाउनु हुनेछ। 12 भन्नुभएको छ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई नै ताड्ना पनि दिनुहुन्छ। जुन व्यवहार बुबाले आफ्नो माया गरेको छोरासित गर्दछ, यही नै बाइबलले भन्दछ। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, हाम्रो परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हो। जस्तो उहाँले चाहनु भएको छ, उहाँ जस्तो सिद्ध हुनुहुन्छ, उहाँ जस्तो आज्ञाकारी हुनुभयो अन्तिमसम्म, उहाँ जस्तो कुनै दागी नलागेको परमेश्वरले तपाईँ र हामीलाई नै त्यस्तै चाहनु भएको छ। फिलिप्पी 2:14 र 15 नै एकपल्ट हेरौँ। गन गन तर्क वितर्क नगरिकन सबै कुरा गर कि तिमीहरू निर्दोष सोझा हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरको निष्कलङ्क सन्तान हो। अब बुझिहाल्नुहुन्छ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारको ज्योतिहरू जस्तै चम्कन्छौ। किनभने हामी देख्दछौँ, अब हामी चर्चबाट बाहिर निस्किन्छौँ, हरेक हाम्रा वरिपरि छन्, तिनीहरूको बीचमा चाहिँ हामीले के गर्नु पर्यो? ज्योतिहरू जस्तै चम्किनु पर्यो। हाम्रो के अरे कपडा सफा लगाएर टलक्क टल्किने लगाएर चम्किने होइन कि हाम्रो भित्रदेखि नै टल्किनु पर्यो कि विश्वासीहरूको व्यवहार यस्तो, यिनीहरू राम्रो हुँदा रहेछन्, यिनीहरू नराम्रो थोक खाँदा रहेछन्, नराम्रो बाटो हिँड्दा रहेछन्, नराम्रो मान्छेलाई भन्दा रहेछन्, यिनीहरू एकदम नम्र, एकदम माया गर्ने, एकअर्कालाई दिन दुखीलाई हेर्ने यस्ता हुँदा रहेछन् भन्ने कुरा चाहिँ वचनले बताउँदछ। 1 यूहन्ना 3:1 र 2 लाई नै हेरौँ त। हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ, हामी परमेश्वरका सन्तान कहलिसकेका छौँ। यसै कारण संसारले हामीलाई चिन्दैन। हामी बाहिर जाउँदा हामीलाई कसैले चिन्दैन, ए यिनीहरू राम्रा होइन नै भन्छन्, के भन्छन्, सुसमाचार सुनाउँदा त झन् अझ के भन्छन्, कतिले लिएर हिँड्छन्, कतिले फालेर हिँड्छन्, कतिले ए भन्छन्, कोही कोहीले त्यस्तै हुन्। 2 भनेको छ, प्रियहरू अहिले त हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका सन्तान भएका छौँ, अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। हामी के हुने हौँ अहिलेसम्म प्रकट भएको छैन, तर बाइबलले भन्दछ, तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हुनेछौँ। परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै हामी हुनेछौँ। अनि लुकाको पुस्तकमा जाउँ न, लुका 6:35 र 36लाई एकपटक पढौँ। तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर। परमेश्वरले चाहनु भएको छ र तपाईँले हामीले शत्रुलाई पनि प्रेम गर्नु। हामी सबै विश्वासीले हामी शत्रुलाई प्रेम गर्छौँ, भलाइ गर, राम्रो काम गर भनेको। अनि फेरि केही पाउने आशा नगरिकन, केही पनि पाउने आशा नगरिकन सापट देऊ, पैसा देऊ, मान्छेलाई के देऊ अथवा केही खानपिन देऊ, केले सकिन्छ सापट देऊ, तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने त्यो फेरि पाउने आशा लिएर चाहिँ होइन, उहाँले भन्नुभएको छ देऊ, फेरि पाउने आशा राखेर होइन। र प्रभुले भन्नुभएको छ तिमीहरू परमधामका सन्तान हुनेछौ, स्वर्गका सन्तान हुनेछौ, किनकि उहाँको अन्यवादी र दुष्टहरूको प्रति पनि दयालु हुनुहुन्छ। किनभने उहाँ जस्तो हामी विश्वासीलाई मात्रै राम्रो होइन कि उहाँले बनाउनु भएका सबै पनि थोकलाई उहाँले माया नै गर्नुहुन्छ। अनि यूहन्ना 1:12 र 13 नै हेरौँ र अन्तिम गर्नेछौँ। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिले परमेश्वरलाई चिने उहाँको सन्तान हुने अधिकार उहाँले दिनुभएको छ हामीलाई। अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ, उनीहरूलाई चाहिँ सन्तान हुने अधिकार दिनुभयो। 13 पनि पढौँ, 13 पनि, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसहरूको इच्छाबाट, तर परमेश्वरबाट जन्मेको हुन्छ। आमेन। धन्यवाद। यो समय हाम्रो मुख्य वचनको लागि हाम्रो गुरुबाबालाई दिनेछौँ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ र म पनि यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
भेटी उठाउँ कि बिचमा?
एउटा छ पुरानो बाटो सनातनको, जुन हाम्रो यो विश्वासी जीवन चाहिँ ख्रीष्ट येशूलाई पछ्याएर हिँड्ने जीवन छ। त्यो चाहिँ हामी जिउँदै गर्दाखेरि कहिलेकाहीँ एक्लै हुन्छौँ कि हाम्रो मम ड्याडी बालबच्चाहरू हुँदैन, तर त्यतिखेर नै हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ होइन, जसले हामीलाई प्रेम गर्नुहुन्छ। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ। शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केरा टाढा भगाई। शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केरा टाढा भगाई। मेरो येशू यही बाटो भएर आउनुहुँदैछ, नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ, शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ। आमेन। एउटा सन्तले भनेको थियो कि प्रभु येशूलाई चाहिँ धन्यवाद दिनलाई 24 घन्टाले नि पुग्दैन। त्यसरी हामी जो काम उहाँले गर्नुभयो क्रुसमा, त्यसको लागि हामी धन्यवाद छौँ त। आमेन। धन्यवाद।
अझै ताली बजाउन त होइन, उहाँले जुन कुरा भन्नुभयो सबै कुराको लागि। हुन्छ, यहाँहरू सबैलाई जय मसीह र स्वागत छ आजको सङ्गतिमा। फेरि पनि हामी एकसाथ भेला भएका छौँ। धेरैजना छैनौँ तर धेरैजना छौँ र नयाँ गरी आज आउनुभएको त्यहाँ पछाडि प्रभुको जनहरूलाई पनि स्वागत छ। हामी सबैलाई स्वागत छ र सूचनाहरू पनि हामीले सुनेका छौँ, बिर्सिने छैनौँ। एउटा सूचना थप्न चाहन्छु, विशेष गरी आउँदै गरेको बाइबल कलेजको नयाँ सेमिस्टरको लागि, जुन चाहिँ 17 गते मिटिङ हुन्छ सोमबारको दिनमा, भोलि आउने पर्सि सोमबारको अर्को सोमबार, त्यस पछाडि क्लास सुरु हुनेछन्। अनि क्लासहरू एकदम राम्रो क्लासहरू यसपालि पनि हुनेछन्। बाइबल शिक्षाको सर्वेक्षण भाग 2, अगुवापन, पञ्चग्रन्थ, एबिडी, एफिसीको पुस्तकबाट एबिडी र नयाँ करारको सर्वेक्षण, यी 5वटा पुस्तकहरूको अध्ययन हुनेछ। विभिन्न टिचरहरूले पढाउनु हुनेछ। तपाईँलाई त्यो दिएको छ, यस्तो लिस्ट त्यहाँ हेर्न सक्नुहुन्छ र एउटा क्लासमा भए पनि म सहभागी हुन सक्छु, चाहन्छु भन्यो भनेदेखि तपाईँ चाहिँ सहभागी हुन पनि सक्नुहुनेछ। हुन्छ। र आउनुहोस्, अब हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जाउँ। हामी सबैजना तयार छौँ वचनको लागि। आमेन। र आजको विषय चाहिँ नडराउँ भन्ने नै छ। आजको विषय के छ? नडराउँ भन्ने छ। सुरुदेखि नै नडराउँ भन्ने कुरा आइरहेको थियो, हो कि होइन? कतिले ध्यान दिनुभएको थियो? सुरुमा स्तुति प्रशंसाको समयमा क्वायरको लिडरले पढ्दै हुनुहुन्थ्यो। के भनेर पढ्दै हुनुहुन्थ्यो भन्दा यशैया 41:10 बाट पढ्दै हुनुहुन्थ्यो, नडराउने भन्ने विषयमा। नडराऊ, नडरा, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। त्यहाँ त्यो पदले एकदमै ढाडस दिएको पाउँछौँ। अझ त्योभन्दा अगाडि जाने हो भने आज बिहानको डिभोसन कतिजनाले हेर्नुभयो? हाम्रो मूलपानी जेजीएफ मूलपानीको फेसबुक पेजमा त्यहाँ दोस्रो तिमोथी 1:7 थियो। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मसंयमको आत्मा दिनुभएको छ। हरेक दिन एउटा वचन किन हालेको छ त्यहाँ भन्दा मेहनत साथ, छिट्टै उठेर, तयारीका साथ, निकै सोचेर, प्रार्थना सहित भन्दा चाहिँ त्यहाँ चाहिँ त्यो वचनलाई हामी दिनभरि मनन गरौँ भन्नको लागि पनि हो। यसका हरेक दिनको त्यो पद पनि राम्रो छ। तपाईँहरू कतिले हेर्नुहुन्छ, कति अरूले पनि हेर्नुहुन्छ, आमेन लेख्नुहुन्छ अनि सेयर पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि आज नडराउने विषयमा लेखेको थियो। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। स्तुति प्रशंसाको सुरुमा पनि नडराउने विषयमा कुरा आयो। अब गीत बज्न थाल्यो, गीत गाउन सुरु भयो। नडराउ म तिमीसँग छु, नडराउ म तिमीसँग छु भन्छन् प्रभु भनेर फेरि गीत पनि नडराउनेबाट सुरु भएको थियो। अनि अत्यन्तै यो राम्रो थियो, सँगै अरू गीतहरू पनि। र हामी विश्वासी डराउन आवश्यक छैन। यो सबैको मतलब के हो भन्दा हामी विश्वासी डराउन आवश्यक छैन भनेर हामी बुझ्न सक्दछौँ। किन मानिसहरू आज डराइरहेका छन् त, होइन? किन डराइरहेका छन्? विभिन्न त्यस्ता कारणहरू छन् डराउने, विभिन्न त्यस्ता कारणहरू छन् डराउने। कोही सकारात्मक डर हुन्छ, कोही नकारात्मक डर हुन्छ। सकारात्मक डर त ठिकै हो, राम्रो विषयमा डराउनु ठिकै हो, तर नराम्रो विषयमा डराइरहनु आवश्यक छैन। भोलि के हुने हो, होइन? भोलि के हुने हो, भोलि के होला, मलाई होइन निकै नहुने भयो, मलाई रोग लागिरहेको छ, अथवा मलाई रोग लाग्यो भने के होला, अहिले रोग लागेको छैन, भोलि रोग लाग्यो भने के होला भनेर डराउने, पैसा भएन भने के होला भनेर डराउने, धोका पाएँ भने के हुने हो, मलाई मेरो श्रीमानले यति माया गर्नुहुन्छ, भोलि माया गर्न छोड्नु भयो भने के गर्ने होला, मेरो श्रीमतीले मलाई यति माया गर्छिन्, भोलि माया गर्न छोडिन् भने के होला भनेर हैन धोका पाउने कुराको लागि सोचेर डराउने, छोराछोरी हुँदैनन् कि भन्ने डर, विवाह गरेकालाई, विवाह नगरेकालाई विवाह हुँदैन कि मेरो भन्ने डर, हैन मेरो बोयफ्रेन्डले मेरो गर्लफ्रेन्डले धोका दियो भने के हुने भनेर चाहिँ त्यो प्रकारको डर, अरू धेरै धेरै डरहरू प्रियहरू, धेरै धेरै डरहरू। अनि छोराछोरीले पालेनन् भन्ने, हेरेनन् भन्ने के भन्ने, बुढाबुढीले अलिकति बुढाबुढी भएपछि त्यस्तो हुनसक्छ हैन, त्यो पनि हुन्छ। अनि लक्ष्यमा पुगिन्न कि या पुग्न सकिँदैन कि भन्ने डर, लक्ष्यमा पुगिँदैन कि भन्ने डर, अनि त्यस पछाडि असफल हुन्छ कि भन्ने डर, असफल भइन्छ कि भन्ने डर, यात्रा गर्दा प्लेन अस्ति हैन क्र्यास भयो, म चढेको पनि त्यस्तै हुने हो कि, या बस अस्ति पल्टियो म चढेको बस पनि यस्तै हुने हो कि, जाउँ कि नजाउँ, बाइकमा पनि त्यस्तै हुने हो कि, अब घरबाटै ननिस्किनु पर्यो त्यसो भए त, घरैमा पनि बस्दा बस्दै माथिबाट थिचेर मार्न सक्छ। चाहिँ डरै डर, यात्रा गर्ने बेलामा डर, राति सुत्यो भने बिहान नहोला कि भन्ने डर, रातभरि जागै बस्छन् कतिजना, जागै के हुने हो कि, भूकम्प आइहाल्ने हो कि, यस्तो खालको डर इत्यादि इत्यादि डरहरू हुन सक्छ मानिसहरूलाई। अरू अझै थप्ने हो भने के हुन्छ थाहा छ? दासलाई मालिकको डर हुन्छ, हाकिमको डर हुन्छ हैन, कहाँ कर्मचारीहरूलाई विशेष गरी, विद्यार्थीहरूलाई टिचरको डर। आज बिहान मैले मेरो छोरालाई सोधेको थिएँ, बाबु तिमीलाई के कुराको डर लाग्छ भनेर। मलाई चाहिँ अग्लो डाँडाको डर लाग्थ्यो, तर अस्ति चन्द्रगिरी गएपछि त्यो हट्यो भन्दै थियो हैन। भनेपछि हैन के के डर हुन्छ, के के डर हुन्छ मानिसहरूलाई। विद्यार्थीलाई टिचरको डर, श्रीमानलाई श्रीमतीको डर, श्रीमानलाई श्रीमतीको डर, श्रीमतीले यसो अन्त आँखा लायो भने मार्ने हो कि, अर्थात् अरू थुप्रै कुराहरू हुन सक्छ। अनि श्रीमतीलाई पनि फेरि श्रीमानको डर हैन, श्रीमतीलाई पनि फेरि श्रीमानको डर, छोराछोरीलाई बाबुआमाको डर, छोराछोरीलाई बाबुआमाको डर, यो त अलिक कम कम हुँदै गइरहेछ। आमा बुवालाई पो उल्टो छोराछोरीको डर, केही भन्ला कि भन्ने। अस्ति हामी एउटा भाले किन्न गएका थियौँ, एकजना आमा हुनुहुन्थ्यो, बिचरा पकाएर राखेको कुरा या केही कुरा पनि झिकेर अलिकति खायो भने पनि त्यहाँ म त थाहा पाउँछु नि फेरि छिसिको होला नि भनेर बुवाहरूले थर्काएर राखेको छ। भन्ने बेलामा खाना पनि दिँदैन, खाउँ भने पाकेको कुरा पनि झिकेर खान पनि पाइँदैन, बुवाहरूले मार्छिन् भन्छ, यस्तो छ के गर्नु जिन्दगी भन्दै थिइन् बुढी आमाले है। विचित्र छ संसार। त्यस कारणले आमा बुवालाई छोराछोरीको डर, सासूलाई बुहारीको डर, बुहारी रिसाउली भन्ने डर, अनि बुहारीलाई सासूको डर, यो त धेरै भइहाल्छ, चलिरहेकै कुरा हो। बुहारीहरू हैन, सासूहरू, यस्तै यस्तै धेरै धेरै डरहरू छन्। थाहा छ डर कहाँबाट सुरु भयो? डर कहाँबाट सुरु भयो? जब आदमले पाप गरे, पहिलो व्यक्तिले पाप गरे तब डर सुरु भयो। उत्पत्तिको पुस्तकमा आदमले, हाम्रो पुर्खाले पाप गरिसके पछाडि डरको सुरुवात भयो। त्योभन्दा अगाडि डर थिएन। हरेक कुराको सुरुवात उत्पत्तिको पुस्तक हो। अनि आदमले पाप गरिसके पछाडि उसले भन्छ, परमेश्वरले बगैँचामा बोलाउँदै आइसकेपछि आवाज सुन्छ, अनि प्रभु म तपाईँको आवाज सुने अनि डराएर म लुके भन्छ। चाहिँ डर चाहिँ पहिलो मानिसबाट आयो, आदमबाट आयो। अनि उही पुर्खा नै त्यस्तो भएपछि त्यसको बिउ सबै डर भइहाल्यो, हामी सबै डराउने भइ त हाल्यौँ। सुरुवातै त्यहाँ छ, कडी नै त्यहाँ छ, जरो नै त्यहाँ छ। जब उसले पाप गर्यो त्यसपछि डर आयो। अनि डर, लाज र ग्लानि, गिल्टी, पछुतो चाहिँ आदमबाट सुरु भयो। तिनवटा कुरा पापले यी तिनवटा कुरा लिएर आयो, डर, लाज, शरम, अनि त्यस पछाडि अर्को गिल्टी, पछुतो, पछुतो भइरहने, पछुतो गरिरहने। यी तिनवटा कुरा चाहिँ पापबाट सुरु भयो र आदमले पाप गरेपछि सुरु भयो। तपाईँहरूले पढ्नुहोस् त्यहाँनिर। र वास्तवमा त्यो गिल्टी, पछुतो र त्यो लाज, शरम पनि डरकै परिणामहरू हुन् एक हिसाबले भन्नु। त्यस कारण डरै हो मुख्य कुरा। जब मान्छे डराउँछ, पुलपिटमा गयो भने थरथर काम्न थाल्ला, मञ्चमा गएर भाषण गर्नु पर्ने डराउला, व्यक्तिसँग बोल्नु पर्ने डराउला, होइन, केही जिम्मेवारी दियो भने डराउला, धेरै धेरै कुरा हुन्छ। कारण उसलाई त्यो डरकै कारणले गर्दा ऊ चाहिँ शरम, मतलब त्यहाँ लाज हुन्छ, उसलाई शरम हुन्छ, निलो कालो हुन सक्छ। म त यति यति लजाउँथेँ, यति लजाउँथेँ कुरो यो अहिले पुलपिटमा माइक समाएर कसरी बोले होला, म कहिलेकाहीँ छक्कै पर्छु। परमेश्वरलाई धन्यवाद दिन्छु। सबभन्दा बढी लजाउने मान्छे म, मैले धेरैचोटि भनेको पनि छु। पिकनिक जाँदाखेरि एकचोटि नाच भन्यो भने घरको बुइकलमा आएर लुक्ने मान्छे म, भोजै नखाइकन भाग्ने मान्छे। कहीँ केही भयो भने ढुकढुक पहिल्यै हुने है। यहाँ त लगभग लगभग 6 हेक्टर जतिको भूकम्प गइसक्थ्यो भित्रै, ढुकढुक ढुकढुक भएर होइन, पुरै हल्लिसक्थ्यो। त्यसपछि बाइबल कलेजमा गएर, जब बाइबल कलेजमा गएर बोल्ने समय आयो, मेरो पालो आयो, त्यहाँ रुटिन राखिएको थियो, बोल्न त दियो, तर अगाडि गएर समातेको माइक व्यक्ति जम्मै हलिहाल्यो होइन, पुरै हल्यो। त्यहाँ पनि झन्डै झन्डै गएको थियो 6.5 हेक्टर जति। त्यसपछि डर लागेपछि के गर्ने, अब लाजले गर्दा त्यो डर भएको। त्यसपछि अनि मुख सुक्न थाल्यो, गाह्रो भयो। त्यस पछाडि पछाडि पानीको जार राखेको थियो, अनि ढोका त्यहाँ ग्लासहरू पनि राखिदिएको थियो। अनि पुलपिटमा गएको वक्ता एकजना कसैलाई सङ्केत गरेको भए पनि हुन्थ्यो, फुत्तुकै पुलपिटै छोडिदिएर सुटु सुटु गएँ बिचबाट र त्यहाँ गएर पानी खाएँ एक, अनि अब त बोल्छु होला जस्तो भयो। त्यसपछि आएको यहाँ आउँदा अघि मुख सुकिहालेछ फेरि, उस्तै भयो, बरु एक गिलास लिएरै आएको भए त हुन्थ्यो नि होइन। भनेपछि यस्तो खालको त्यो शरम लाजले गर्दा पनि डरै डर। भनेपछि डर कहाँबाट सुरु भयो? हामी सबै यस्तै हुन सक्छौँ, यस्तै हुन सक्छौँ, तर विश्वासी डराउन आवश्यक छैन आजको विषयमा। र डर कहाँबाट सुरु भयो? आदमबाट सुरु भयो, हाम्रो पुर्खाबाट सुरु भयो। पाप कहाँबाट सुरु भयो? आदमबाट सुरु भयो। त्यसकारण सबै पापी भएको। हामीले जानुपर्छ त्यही अदनको बगैँचामा, त्यही जानुपर्छ उत्पत्तिको पुस्तकमा। कोही पनि मान्छेले भन्न सक्दैन कि त्यो होइन, त्यो सत्य होइन भनेर, कुनैले पनि भन्न सक्दैन। त्यही हो जडी कडी जरो, सुरुवातै त्यही हो। त्यसै कारणले गर्दा पहिलो आदमबाट डरको सुरुवात भयो, तर दोस्रो आदम ख्रिस्टले डरको अन्त गरिदिनु भयो। याद गर्नुहुन्छ, दोस्रो आदम ख्रिस्ट येशूले डरको अन्त गरिदिनु भएको हामी पाउन सक्छौँ। तपाईँलाई थाहा छ रोमीको पुस्तक 8 अध्यायको 15 पदले के भन्छ? रोमी 8:15 पदलाई हामी स्क्रिनमा त निकै राम्रो त देखिरहेको छैन, तपाईँहरू देख्नुहुन्न, मलाई थाहा छ। अघि पनि धेरै वचनहरू पढ्दै गर्दा हाम्रो उहाँले पढ्दै गर्दाखेरि देख्नु भएको त छैन, तर पनि याद गर्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। तपाईँले बारम्बार मोबाइल नचलाउने कोही पनि हुनुहुन्न होला, सबैको मोबाइल अहिले देखाउनु भयो भने बाइबलभन्दा बढी मोबाइलै देखिन्छ होला। त मोबाइलमा पटक पटक तपाईँ नेट पनि चलाउनुहुन्छ, गएर हप्ताभरि सुनि नै रहनुहोस्, महिनाभरि नै सुन्नुहोस् क्या वचनहरू। ओहो, यो जब तपाईँलाई यस्तो कुराहरू आउँछ मनमा, यस्तो परिस्थितिहरू आउँछ, तपाईँ सुन्नुहोस्, ओहो यो विषयमा त हामीले वचन सुनेका थियौँ, कहाँ छ होला भने सुन्नुहोस्, सुन्नुहोस्, बारम्बार सुन्नुहोस्। हरेक विषयमा हामीले परमेश्वरको वचनबाट शिक्षाहरू लिएका छौँ, दिएका छौँ। यो हाम्रो म आफैलाई पनि हो, जब मलाई केही कुराले डर ल्याइरहेको छ भने म आफैलाई यो कुराले सेवकाई गर्छ, अनि म तपाईँहरूलाई प्रचार गर्छु, भन्छु, अनि झन् यस कुराले उत्साह हुन्छ। यसै कारण प्रियहरू, हामीले पदहरूलाई ख्याल गरौँ। हामीले बोलेको मेसेजहरू सबै रेकर्डिङ छ, त्यसकारण हामी फेरि बारम्बार दोहोऱ्याएर सुन्न हेर्न सक्छौँ। के भन्छ रोमी 8:15 पदले भने यस्तो भन्छ, किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ। पहिलो आदमबाट, पहिलो मानिसबाट डर सुरु भयो, तर अब हामी डराउन आवश्यक छैन। किन त भन्दा डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ। अनि अहिले हामी सायद फेरि पनि पढ्छौँ दोस्रो तिमोथीको 7लाई, त्यहाँ पनि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर तीनटा आत्मा दिनुभएको छ, शक्तिको, प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ। भने किन डराउने त? डराउनु भनेको त बन्धनमा पर्नु रहेछ। हामी त स्वतन्त्र भइसक्यौँ, हामी स्वतन्त्र भइसक्यौँ। त्यसैले तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ। हामी चाहिँ धर्मपुत्र धर्मपुत्री कहलाइएका छौँ येशूको कारणले गर्दा, अरूको कारणले गर्दा होइन, कसैको कारणले गर्दा होइन, येशू ख्रिस्टको कारणले गर्दा हामी धर्मपुत्र भएका छौँ, तुल्याइएका छौँ र त्यही आत्मा पाएका छौँ, जसद्वारा हामी हे अब्बा पिता भनी पुकार्दछौँ। हामी पुकार्दछौँ। यसरी हरेक पशु प्राणीहरू पनि प्रियहरू एक अर्कादेखि डराइरहेको हामी पाउँछौँ। मानिसका पनि विभिन्न किसिमका डरहरू छन्, मानिसका पनि अघि नै भनिहाल्यो विभिन्न खालका डरहरू छन्। तर हितोपदेशको पुस्तक 29:25 पदले के भन्छ त भन्दाखेरि, हितोपदेश 29 अध्यायको 25 ले भन्छ, मान्छेको डर एउटा पासो हो। जब हामी डराउन थाल्दछौँ भने हामी पासोमा पर्दछौँ। आज दुनियाँ त डराइरहेको छ, यो संसार डराइरहेको छ विभिन्न कारणले गर्दा, तर विश्वासी पनि डराइरहन्छ भने त्यति राम्रो कुरा होइन। मानिसको डर के हो? पासो हो। पासोमा परे जस्तै हो। हामी चाहिँ त्यो पासो थापेको ठाउँमा चराहरू या बल्छी थापेको ठाउँमा माछाहरू गरे जस्तै गरी त्यसरी हामी त्यो पासोमा पर्न सक्छौँ जब डराइरहेको छौँ भने। त्यसैले मान्छेको डर एउटा पासो हो, तर के भनेको छ अन्तमा? मानिसको डरले पासोमा पार्छ, तर उसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ, ऊ सुरक्षित रहनेछ, ऊ सुरक्षित रहन्छ। एमबीएस बाइबलमा पढ्दै थिएँ, मान्छेको डर एउटा पासो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ डरबाट सुरक्षित रहन्छ। जे कुरामा पनि डरै डर छ, डरै डर, डरै डर, सुते पनि हिँडे पनि, यता फर्के पनि उता फर्के पनि डरै डर। वास्तवमै सबभन्दा ठुलो डर चाहिँ के होला? तपाईँलाई प्रश्न।
सबैभन्दा ठुलो डर चाहिँ के होला? मान्छेलाई लाग्ने डरहरूमध्ये पैसा छैन, यो छैन, ऊ छैन, मान्छे छैन साथमा, यो धेरै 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 छन्, यसको विवरण लामो हुन्छ, लिस्ट लामो हुन्छ, तर सबैभन्दा डर चाहिँ के होला मानिसलाई? एक दुईजनाले भन्न सक्नुहुन्छ, दिदीबहिनीहरूलाई के को डर लाग्छ बढी? के को डर लाग्छ? मरिन्छ कि भन्ने डर लाग्छ। ल दाजुभाइ बढी छिटो आयो, दिदीबहिनीलाई पहिलो स्थान दिएको के लाग्छ? श्रीमानले कमाएर ल्याएर खाना नदेलान् कि भन्ने डर लाग्छ कि? छोराछोरीको भविष्य के हुने हो भन्ने डर लाग्छ कि? होइन, धेरै लाग्छ, मानिस हो, स्वभावैले हामीलाई लाग्छ। विश्वासी भएको कारणले गर्दा हाम्रो आज यहाँ आउनुभएको छ बहिनीहरू, एक वर्ष हामीले कोठा खोज्यौँ, कोठा नदेलान् कि भन्ने डर पनि लाग्छ, होइन? धेरै धेरै डर, अघि भनिहालेँ धेरै छ डरहरू। त्यसैले तपाईँहरूसँग धेरै जवाब छ, तर भन्न अघि नै भनिहाल्यौँ, हामी सरमले गर्दा के नहोला, कमाइ नहोला कि मेरो व्यवसाय चट होला कि भन्ने डर, लगानी त गरे उठ्ला नउठ्ला कि भन्ने डर, काम त सुरु गर्न लागेको के होला होला भन्ने डर, पहिल्यै शङ्काहरू होइन, यस्तो हामीलाई लाग्न सक्छ। चिन्ताको विषयमा प्रचार गर्दा भनेका छौँ, विशेष गरी चारवटा सले डर ल्याउँछ, चारवटा सले विशेष गरी डर ल्याउन सक्छ। चारवटा स हामीले भनेका छौँ, सायद यो त तपाईँले कण्ठै पार्नुभयो होला। त्यो सन्देश त हाम्रो युट्युबको सबैभन्दा भाइरल सन्देश हो, किनभने धेरैले हेर्नु भएको छ, 16-17 हजारले हेर्नु भएको छ। चारवटा सले चिन्ता ल्याउँछ भनेका थियौँ, तब त्यही सले नै डर पनि ल्याउँछ। त्यो हो के त भन्दा सपना। बढी सपना देखेपछि सानो खतरा सपना देखिन बेलुका के हुने हो हुने हो भनेर त्यो बेलुका राति देखेको सपनाले दिनभरि त होइन हप्तैभरि महिनाभरि डराइदिन्छ मान्छे। सपना देखेर डराउन पर्छ त कहिले? हामीले बारम्बार भनेका छौँ, सपना मासु र भात खाइन्छ, बिहान उठ्दा भोकै हुन्छ। त्यो यदि सत्य थियो भने त टम्म बिहान उठ्दा पनि आहा अगाइएछ भन्ने भइहाल्थ्यो, भोकै हुन्छ त। त्यसकारण त्यो सपना त सपनै रहेछ नि त। मेरो श्रीमती अस्ति पारी सङ्गति गएको, फर्केर आउँदाखेरि राति उनलाई धेरै टाउको दुख्यो, एकैछिन कतिखेर निदाएको एउटा मान्छे आएर झ्याम्का ढ्याम काट्या काटे गऱ्यो। बिहान उठेर हेर्दा त सब कतैतिर चोट त छैन, त्यो सत्य होइन रहेछ नि त। किन डराउनु? सपना के के देखिन्छ देखिन्छ प्रिय, कोही कोही सपनाहरू केही कुरा हुन सक्ला, त्यो 1%, तर 99% त्यो सत्य होइन। त्यसैले हामी सपनादेखि डराउन आवश्यक छैन। धेरै मान्छे सपना यस्तो देखे यस्तो भयो भनेर डराएको डराएको छ। सपना जेसुकै देख्नुहोस्, विश्वासी सपनादेखि डराउन आवश्यक छैन। आमेन। विश्वासी हामी डराउनु आवश्यक छैन। आजको हाम्रो वचन नै शीर्षकै यही छ। अर्को के सले डराउँछ? सपना सक्यो, अब अर्को के छ भन्दा समाचारले डराउँछ। न्युजहरू सुन्छ, रेडियो टेलिभिजन खोल्छ, फेसबुक हेर्छ, पत्रिका पढ्छ, अनि के के भयो भन्छ, आमामा अब यो देशमा कसरी बाँच्ने होला, अब आमामा ल देशबाटै निकाला हुने हो कि अब हामी के हुने हो कि त्यो हुने हो कि हुने हो कि, अघि भनिहाल्यो बस पल्टेछ, म पनि जान्न लागेको भोलि पल्टिने हो कि होइन, के के हुने हो कि हुने। यसरी समाचारले डर, समाचारले डर, समाचारले डर। फलानाको त छोराले बाउलाई हेरेन, अरे मलाई पनि हेर्दैन कि यो सबै किन आएको अहिलेको डर थाहा छ? यो सबै अरूको देखेर आएको हो नि त। तर मेरै परिवारमा मेरै जीवनमा यो हुन्छ भन्ने छ र? छैन नि त। त्यो त अर्कोको जीवनमा भयो, त्यस्ता घटनाहरू भन्छन् संसारमा, त्यसैलाई मान्छेले टपक्क टिपेर त्यसैलाई कथा बनाएर फिल्म पनि बनाइदिन्छन्। अनि फिल्म हेरेर मान्छे धुरु धुरु रोन्छ, मलाई पनि यस्तै भयो भने के होला, होइन? गयो, समय पनि गयो, पैसा पनि गयो, सबै कुरा गयो। एउटा फिल्मको एउटै कुरा के हुन्छ, हिरोले हिरोनीलाई कसरी पाउने, त्यत्रो कहानी लगाएर अनि त्यहाँ फाइट गरेर के के गरेर लास्टमा त्यति हेर्नको लागि हामी मरिहत्ते गरेर पैसा सकेर जान्छौँ। भनेपछि फिल्म फिल्मै हो। त्यसैले समाचार जहाँ भयो त्यही मेरो जीवनमा पनि हुन्छ भनेर हामी डराउन आवश्यक छैन। अर्को छ समय, अर्को छ समय। समय म मेरो बितिसक्यो, जागिर खाएको छैन, उमेर बितिसक्यो, बिहा भएको छैन, उमेर बितिसक्यो, बच्चा भएको छैन। अब्राहमको कति वर्षमा भयो? 100 वर्षमा भयो। मलाई पनि के आपत्ति होइन, परमेश्वर मसँग हुनुहुन्छ त के को डर? एउटा गीत पनि छ त्यस्तै खालको होइन, ए मलाई के को डर हुन्छ, यस्तो गीत थियो क्या, एउटा भजनै छ नि त। त्यसैले यो समयको कारणले हामी डराउन आवश्यक छैन। बितिसक्यो, कमाउने बेला गइसक्यो, बुढो भयो, अह होइन होइन, मान्छे 100 वर्ष पुगेर पनि कमाएका छन्, 60 वर्ष पुगेर यस्ता धेरै कुरालाई समयलाई हेरेर हामी नडराउँ। अन्तिम स के छ? सम्पत्तिको कारण डर। भए पनि नभए पनि सम्पत्तिले डर ल्याउँछ। भए पनि यो कसले खाला, कसले उडाइदेला भनेर त्यसलाई जोगाउँदा र गर्दा गर्दै डर, नभए पनि छैन भनेर डर। सम्पत्तिले मान्छेको यति टाउको दुखाउँछ, त्यसकारण सम्पत्तिको डर।
अथवा सम्पत्ति, समय, समाचार र सपना, यी सबै हामीलाई डर ल्याउने स्रोतहरू हुन्। यी सबै कुराबाट येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गराउनु भएको छ, विश्वासीलाई स्वतन्त्र गराउनु भएको छ। अनि अघि भन्नुभयो हामी केसँग डराउँछौँ सबभन्दा बढी भन्दा मृत्युको डर, हामीलाई मरिएला कि भन्ने डर हुन्छ भने, जे भए पनि मरिएला कि भन्ने डर। प्रियहरू, मरिए त के भयो त विश्वासी, हामी उहाँ बाँच्छौँ त। फिलिपी 1:21 पावलले भन्छन्, यहाँ मर्नु मेरो लागि फाइदा हो, लाभ हो, तर बाँचिरह्यो भने मलाई दुःख हुन्छ, ख्रीष्ट हो भनेका छन्। त्यसकारण विश्वासी मरेर केही फरक पर्दैन, हामी उहाँ बिउजिने मान्छेहरू हौँ, अनन्तमा बिउजिने मानिसहरू हौँ, परमेश्वरसँगै हुने मानिसहरू हौँ। त्यसकारण मृत्युदेखि पनि हामी डराउन आवश्यक छैन। हिब्रूको पुस्तकमा हामी 2 अध्यायको 15 पढ्छौँ भने, हिब्रू 2:15 हामी पढ्छौँ भने, मृत्युको डरले आजीवन दासत्वमा परेकाहरूलाई उहाँले छुटकारा दिनुभएको छ। मृत्युको डरबाट गीत पनि छ, कर्णदासले गाउनुभएको, कर्णप्रिय गायक होइन, कर्णदास विश्वासी, उहाँले गाउनुभएको गीत छ, मृत्युको डरले आजीवनसम्म दासत्वमा फसेकाहरूलाई। अनि यसको बाँकी तपाईँहरू गाउनु हेर्नु सुन्नु होला होइन। सायद त्यस्ता मानिसहरूलाई छुटकारा दिन येशू ख्रीष्ट आउनु भएको। हामी डराउन आवश्यकता छैन। बाइबलले के भन्छ डरको विषयमा? भजन सङ्ग्रह 27 को 1 देखि 3 पदमा हामी पढौँ बाइबलले डरको विषयमा अझै के भन्छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 27 को 1 देखि 3 मा दाउदले भन्दैछन्, परम प्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ? आमेन। खै त आमेन? निवास सरहरू बाहिर निस्किनु भएको थियो, आमेन त निस्किनु भएको छैन। आमेन। एकजना त आमेन राखौँ न हाम्रो, खोइ कसको नाम राख्ने? मर्कुस राखिहाल्यौँ अस्ति है। एकजना ल है छिटो गर्नुहोस् है, कसले आमेन राख्नु पर्यो है। परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ भनेर क्वेसन मार्क गरिएको छ। कससँग डराउँ, केसँग डराउँ, विश्वासी केसँग डराउने? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? वाह, जीवनको बल हुनुहुन्छ। जब दुष्टहरू, मेरा शत्रुहरू र मेरा दुश्मनहरू मेरो मासु खान म माथि आइलागे, तब तिनीहरूले ठेस खाएर लोटे। सेनाले मेरो विरुद्धमा छाउनी हाले तापनि मेरो हृदय डराउने छैन। मेरो विरोधमा लडाई मच्चियो भने पनि म यस अवस्थामा निश्चिन्त रहनेछु। आमेन, निश्चिन्त रहनेछु। के डराउनु विश्वासी? किन डराउनु विश्वासी? कोसँग डराउने विश्वासी? याद गर्नुहोस् त, प्रश्नै प्रश्न छ। यी डर ल्याउने कुराहरूमाथि प्रश्नै प्रश्न गरिदिन सक्छौँ। ए डर, ए के अरे, ए रोग, ए अभाव, ए समस्या, ओ मेरो वरिपरिको परिस्थिति, ओ के तैँले के गर्न सक्छस्? हामीले औलो ठहराइदिन सक्छौँ, पाखुरा सुर्किन सक्छौँ, तर आत्मिक रूपमा है। फेरि त्यसो गर्दै गयो भने यस के भएछ यसलाई आज भनेर फेरि भन्न थाल्ला। त्यसका हामी त्यसरी प्रतिक्रिया दिन सक्छौँ। प्रियहरू, कससँग डराउँ? परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ। तपाईँको बल घटिरहेको छ, तपाईँ दुर्बल भइरहनु भएको अनुभव गर्नुभएको छ, कमजोर भइरहनु भएको अनुभव गर्नुभएको छ, यो पदलाई तपाईँले दाबी गर्नुहोस्। हो, आज डरले गर्दा मानिसहरू असुरक्षित भइरहेको महसुस गरिरहेका छन्। डरको सुरुवात हामीले अघि नै भन्यौँ कहाँबाट भयो र यसको अन्त्य कसरी भइसक्यो हामीले थाहा पाएका छौँ, अरूले थाहा पाएका छैनन्। प्रिय, डरको सुरुवात कहाँबाट भयो र डरको अन्त्य कसरी भयो हामीले थाहा पाएका छौँ। अरूलाई यो कुरा थाहा छैन र उनीहरू डराइरहलान्, तर विश्वासी हामी डराउन सक्दैनौँ। त्यसै कारण त यशैया 41:10 पदमा नडरा, निरुत्साहित नहो। ए किन निरुत्साहित हुन्छ? नडरा, निरुत्साहित नहो, किनकि म तेरो साथमा छु भनेर परमप्रभुले भन्नुहुन्छ। हामी कसैले पनि भन्न सक्दैनौँ कि म त केहीदेखि डराउँदिनँ, मसँग केही चिन्ता छैन भनेर पनि कसैले भन्न सक्दैनौँ। म केही कुरादेखि पनि डराउँदिनँ भनेर पनि हामी भन्न सक्दैनौँ। केही न केहीको डर त अलिकति छ, तर त्यो डरलाई आज हामी यहीँ छोडेर जानेछौँ। सबैको डर यहीँ छोडिदिनुहोस्, जम्मै डर हामी माथि आइलागोस्। बुझ्नुभयो तपाईँहरूले? कतिले बुझ्नु भएन भने ठिकै छ। सबै डरहरू हामी माथि आइलागोस्, सबै डर यहीँ छोडेर यहीँ गइदिनुहोस्, यही ढोकाभित्रै छोडिदिनुहोस्। केही न केही डर छ, झुटो बोल्न मिल्दैन, तर डर जति छोडिदिउँ हामी। चिन्ता गरिबस्नु पनि डरै हो। तपाईँले भन्नु होला केदेखि डराउँछु त म, खै खासै त होइन, तर केही न केही चिन्ता गर्नुहुन्छ, त्यो पनि डरकै कारणले चिन्ता गर्दै हुनुहुन्छ। त्यसै कारण दोस्रो तिमोथी 1:7 7 देखि हामी 10 पदसम्मलाई पनि पढ्छौँ भने हेर्नुहोस् त, त्यहाँ परमेश्वरले हामीलाई कस्तो आत्मा दिनुभएको छ भन्दा हामीलाई शक्तिको आत्मा दिनुभएको छ, हामीलाई प्रेमको आत्मा दिनुभएको छ। यसको सट्टा हामी प्रेम गर्न सक्छौँ, त्यसपछि हामी नडराउन सक्छौँ र त्यो बल, परमेश्वरले दिनुभएको बलमा हामी गर्व गर्न सक्छौँ। त्यसपछि हामीलाई अर्को धैर्यताको आत्मा दिनुभएको छ, हैन? आत्मा संयम भनेको धैर्यता पनि हो, सेल्फ कन्ट्रोल गर्ने हो, आफूले आफूलाई सम्हाल्ने हो। जेसुकै होस् अगाडि मेरो बुवा बितेर जानुभयो भने के होला, के हो भने त बुवाको बुवा पनि बितेरै गयो, कोही त रहँदै रहँदैन। मेरो आमा बित्नु भयो भने त म त एकजना विश्वासी हुनुहुन्थ्यो अलि अगाडि आउने, अस्ति एउटा स्टोरी हाल्नु भएछ, सब थोक मेरो आमा हो, आमा रहनु भएन भने म पनि रहन्न। तर त्यो आवेग हो, त्यो भावना हो। आमासँगै त गएर फेरि त्यहीँनिर के भन्छ पहिला के अरे सती प्रथा भन्ने चाहिँ जान सकिँदैन, याद गर्नुहोस्। त्यस कारणले यो सबै भनाइ मात्रै त हो, यो त केवल भन्ने कुरा न हो, तर यथार्थ त्यो होइन, यो यथार्थ होइन प्रियहरू। यसैले गर्दाखेरि परमेश्वरले हामीलाई सेल्फ कन्ट्रोल, आत्मसंयमको आत्मा दिनुभएको छ, धैर्यताको आत्मा पनि दिनुभएको छ। यदि तपाईँ केही कुरामा चिन्ता गर्दै हुनुहुन्छ भने, जे कुरामा चिन्ता गरी बसिराख्नु भएको छ, यस्तो होला कि यस्तो होला कि, यस्तो भयो भने तब हो म त के टिक्नै सक्दिनँ भनेर जब तपाईँ त्यस्तो चिन्ता र डर लिएर जिराख्नु भएको छ भने त्यही कुरा तपाईँको जीवनमा हुनेवाला छ। त्यही साँच्चीकै त्यही नै हुन्छ। बढी सोचिसक्यो, बढी त्यसमा ध्यान दिइसक्यो, त्यही नै आउँछ। अयुबले त्यही भएको छ। अयुबलाई अयुब 3:25 उनले भन्छन्, जुन कुरादेखि म डराउँथे, जुन कुरादेखि म डराउँथे त्यही कुरा मेरो जीवनमा हुन आयो भनेर उनले भन्दैछ। हामी पनि जे कुरा बढी सोचिरहेको छौँ, यस्तो होला कि होला कि भन्ने मलाई लागेको थियो, यस्तै नै भयो है आज, अनि बढी त्यसैमा सोचिरहेको छ नि त्यही त हुन्छ नि। हट यो हुँदैन, हट हुँदैन यो, म टकटकाइदिन्छु यसलाई, यो आएर मसँग टाँसिँदैछ, हट हुँदैन यो, हुने छैन यो भनेर जब हामी त्यसलाई दाबीका साथ हटाइदिन्छौँ त्यो जान्छ। तर आयो त आयो, अब यही आयो, यसैले हुन्छ कि अरे, ल हुन्छ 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 हुन्छ, आउँछ, गाँच्छ हामीलाई, अनि त्यस्तै नै हुन्छ। हेर्नुहोस् त यहाँ अयुबले 3:25 के भन्छ, किनकि जुन कुरासँग म डराउँथेँ त्यही कुरा म माथि आइपरेको छ, अनि जुन कुरादेखि मलाई डर लाग्थ्यो त्यही कुरा म कहाँ आइपुगेको छ। तपाईँ भन्नुहुन्छ हिजो अस्ति पेटमा मेरो श्रीमतीको चाहिँ अहिले अल्सर भएछ, अनि अल्सर भनेर भन्दैन डाक्टरले, अहिले हिजो बेलुका त अल्सर पो भयो भन्नु, अनि अल्सर हुँदा के के हुन्छ भने यस्तो यस्तो हुन्छ, क्यान्सर हुँदा नि के के हुन्छ यस्तो, मलाई अलिक क्यान्सरै भइसक्यो क्या, मलाई पनि भएको त होइन, तर अर्काको त्यो लक्षण सुन्दा सुन्दा मलाई अलिक क्यान्सरै भइसक्यो। अनि अब यो त त्यसैले गाँजेको गाँजे गाँजेको गाँजे, अनि त्यही अस्ति नै मैले भनेको थिएँ नि, सर्प त पसे होइन पेटभित्र, तर त्यो व्यक्तिले के भन्नु, सर्प पसेकै छ भन्ने ठान्यो। त्यसपछि त्यसको त्यो भूत हटाउनको लागि के गर्नु पर्यो, जङ्गलमा लगेर त्यसलाई पनि टोयलेट बस्न लाएर एउटा सर्प पक्रेर अनि ऊ गयो तिम्रो पेटबाट हेर त सर्प भनेपछि बल्ल आहा भन्ने कुरा भयो होइन। त्यसकारण यो वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्छ नि, यसकारण यो डर चाहिँ यसरी हामीमा पैदा हुन्छ। त्यसकारण त्यसलाई हामीले इन्कार गर्नै पर्छ। अयुबलाई जे कुरा उनले भने त्यही आइलाग्यो, हामी धेरै त्यस्तो विषयमा नसोचौँ, त्यस्तै पर्छ फेरि हामीलाई पनि। त्यसकारण यो कुरालाई येशू प्रभुको नाममा, in the name of Jesus भनेर हामी इन्कार गरौँ। आमेन, आमेन। म डराउने छैन। त्यसै कारण त यस्ता कुराहरू हामी सोचिरहँदैनौँ। बाइबलमा 366 पटक भन्दा बढी नडराउ भनिएको छ। कति पटक? 366 पटक नडराउ, नडराउ, नडराउ। वर्षमा कति समय हुन्छ? 365 दिन हुन्छ। तर किन एउटा बढी दिएको भन्दा लिप इयरको लागि पनि 4 वर्षमा एक पटक चाहिँ फेब्रुअरी 29 हुन्छ होइन। त्यसै कारणले गर्दा त्यो समयलाई पनि प्रभुलाई थाहा छ। त्यसै कारण उहाँले 66 पटक, 366 पटक नडराउ भनेपछि हरेक दिन नडराउ भनेको छ। अनि बिहानै उठेर भन्नुहोस् आज म डराउने छैन केही कुरादेखि पनि भन्नुहोस्, भनौँ हामी यसलाई व्यवहारिक बनाऊ, तर दिनभरि त्यसैको बन्धनमा हामी नजिउँ, नजिउँ। प्रकाश 1:17-18 प्रकाशको पुस्तक 1 अध्यायको 17 र 18 यूहन्नालाई येशूले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा जस्तै उहाँका पाउमा पछारिएँ। यो चाहिँ यूहन्नाले भनेको। अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो। अब परमेश्वर येशू ख्रीष्टले चाहिँ यसो भन्दै उहाँको दाहिने हात यूहन्नामाथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ। वाह, प्रथम र अन्तिम म नै हुँ। अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। यहाँ आमेनै लेखेको छ नि त, त्यही भएर भने है यो चाहिँ थप बोनस आमेन है यो चाहिँ। निम्ति जीवित छु, आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
नरक र मृत्युका चाबी पनि मसँग छन्, त्यसकारण नडराऊ। हेर्नुहोस् त, यो यूहन्नाको विषयमा तपाईँलाई थाहा छ, यो यूहन्ना येशूको छातीमा अडेस लाएर बस्ने चेला थिए, येशूको ढुकढुकी सुन्थे, आवाज सुन्थे। अनि शारीरिक जीवनमा येशू ख्रीष्ट संसारमा हुँदाखेरि पनि, अब येशू ख्रीष्ट प्रकाशको पुस्तक उनले लेख्ने बेलामा कहाँ हुनुहुन्छ? पिताको दाहिने हातप्रति स्वर्गमा हुनुहुन्छ। यतिखेर यूहन्नालाई आएर उहाँले भन्दै हुनुहुन्छ, उनले दर्शन देखेका छन्, उनी पछाडि ल उनको पाउमा हेर्नुहोस् त मुर्दा जस्तै भएका छन्। उनी चाहिँ खालि येशूकै कहिले पहिला पनि छातीमा ढल्किन्छ, अहिले पाउमा पसारियो, म त्यहाँ पस्रेँ होइन। अनि त्यस पछाडि उहाँले भन्नुभयो नडराऊ भन्नुभयो, यूहन्ना नडराऊ। हेर्नुहोस् उहाँले यसरी भन्नुभयो। त्यहाँ तीन चारवटा कुराहरू भन्नुभएको हामी पाउन सक्छौँ। जीवित छु भन्नुभयो, प्रथम र अन्तिम म नै भन्नुभयो, नरक र मृत्युको चाबी मसँग छन् भन्नुभयो। यस्तो कसले भन्नुहुन्छ? यस्तो अरू कसले भन्न सक्छ थाहा छ? येशू ख्रीष्टले मात्रै भन्न सक्नुहुन्छ, म उही हुँ, सुरु र अन्त्य, अल्फा र ओमेगा। यतिखेर येशू महिमित हुनुहुन्छ, महिमित भएर स्वर्गमा गइसक्नु भएको छ, मृत्युबाट बौरी उठेर। हो, जब हामी उहाँको नजिकमा हुन्छौँ, उहाँको वरपरको सङ्गति र उहाँसँगको सम्बन्धमा हामी घनिष्ठ हुन्छौँ, वरपर हुन्छौँ, त्यो जीवनको रोटी, त्यो जीवनको पानी, त्यो ज्योतिको नजिक हुन्छौँ, त्यो स्रोतको वरपर हुन्छौँ, हामी पनि उहाँले नडराऊ छोरी, नडराऊ बसन्ती, नडराऊ रिता, नडराऊ विशाल, होइन, यता पनि नडराऊ सन्तोष, नडराऊ आशिष। यसरी हामी जब नजिक भइरहेको छौँ नि, यूहन्ना त नजिक थियो नि त, त्यही भएर उनले सुने प्रभु बोल्नु भएको। हामी पनि जब नजिक वरिपरि भइरहेको छौँ त्यो स्रोतको, उहाँले यसै भन्छ नडराऊ तिमी, अनि हामी वाह प्रभु धन्यवाद भन्न सक्छौँ, उहाँको आवाज सुन्न सक्छौँ, त्यो अनुभव गर्न सक्छौँ। अनि पहिलो यूहन्ना 4:18 प्रेममा डर हुँदैन। पहिलो यूहन्ना 4:18 प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई निकालिदिन्छ भनिएको छ। भनेपछि त्यो सिद्ध प्रेम को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि जब सिद्ध प्रेम हामीमा हुनुहुन्छ भने के हुन्छ? हाम्रो डर निस्किन्छ, हटाइन्छ, भगाइदिन्छ त्यो सिद्ध प्रेमले डरलाई भनेर बाइबलले भन्दछ। प्रिय, के हामी डराइरहेका छौँ आज? अझै हामी डरको व्यवस्थामा होइन, तर अनुग्रहको व्यवस्थामा छौँ। हामी डरको व्यवस्थामा होइन, अनुग्रहको व्यवस्थामा छौँ। अब यो प्रकाशको पुस्तक 1:17-18 का तीनटा कुरालाई हामी हेर्दैछौँ, त्यसपछि हामी लगभग लगभग निष्कर्षतिर जान्छौँ। यहाँ येशू ख्रीष्टले यूहन्नालाई के भन्नुभयो दुईटा पदमा भन्दा, के के भन्नुभयो भन्दा, पहिलो कुरा भन्नुभयो नडराऊ, प्रथम र अन्तिम म नै हुँ भन्नुभयो। तीनटा कुरा हामी हेर्नेछौँ। पहिलो के भन्नुभयो? नडराऊ, प्रथम र अन्तिम म नै हुँ, अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ भनेर उनलाई भन्दै हुनुहुन्छ, ढाडस दिँदै हुनुहुन्छ, अथवा आफ्नो परिचय यूहन्नालाई येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। सायद तिमीलाई लाग्न सक्ला जब तिम्रो जीवनमा घटिकमीहरू आउँछन्, दुःख कष्टहरू आउँछन्, सतावटहरू आउँछन्, रोग बिमारहरू लाग्छ, अनि त्यो बेला के प्रभु तपाईँ हुनुहुन्छ र? यदि तपाईँ हुनुभएको भए मलाई यो किन भइरहेको छ, किन अभाव भइरहेको छ, किन यस्तो समस्याबाट म गइरहेको छु भनेर लाग्न सक्छ। संसार उथल पुथल भइरहेको देख्दाखेरि हामीलाई त्यस्तो लाग्न सक्छ। विश्वासीहरूलाई मार्ने, घृणा गर्ने, अघि परिचयको वचन भने जस्तै होइन, हामीलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू लगाउने, कुरा काट्ने इत्यादि इत्यादि कुराहरू हुँदाखेरि हामी अतालिन सक्छौँ र प्रभुलाई प्रश्न गर्न सक्छौँ। अनि त्यतिखेर उहाँ उपस्थित हुनुहुन्छ, के भन्नुहुन्छ थाहा छ? म प्रथम र अन्त्य हुँ। मलाई थाहा छ तिमीलाई के भइरहेको छ, मलाई थाहा छ तिमीलाई के भइरहेको छ, तिमी केबाट भएर गइरहेका छौ, मलाई थाहा छ। मैले यो संसार बनाएँ, सृष्टि गरेँ, म पूर्ण नियन्त्रणमा छु, मैले के गर्नुपर्छ के गर्नु पर्दैन मलाई थाहा छ, सुरु र अन्त्य म नै हुँ भनेर उहाँले भन्नुहुन्छ। आज हामीलाई पनि यही नै भन्नुहुन्छ। आमेन। त्यसकारण पहिलो कुरा के भन्नुभयो? नडराऊ यूहन्ना, प्रथम र अन्तिम म नै हुँ भन्नुहुन्छ। आज हामीलाई पनि हाम्रा यी सबै परिस्थितिहरूबाट भएर जाँदा उहाँले यसै भन्नुहुन्छ। दोस्रो नडराऊ, नडराऊ, जीवित म नै हुँ भन्नुहुन्छ, होइन र? त्यही कुरा छ, तपाईँले हेर्नुभयो भने 18 को सुरुमा जीवित म नै हुँ भन्नुहुन्छ। मैले मृत्युलाई जितेको छु, मैले सबैको पापको मूल्य क्रुसमा चुकाएको छु, अब कोही मर्नुपर्ने छैन। यो खालले उहाँ भन्न खोज्नु भएको कुरा, मैले मृत्युलाई जितेर म महिमित भइसकेँ, त्यस कारणले गर्दाखेरि अब मैले मृत्युलाई जितेको कारण जीवित हुँ म भन्नुहुन्छ उहाँले, म जीवित हुँ भन्नुहुन्छ उहाँले। त्यसपछि उहाँले के भन्नुहुन्छ थाहा छ? अब कोही पनि मर्नु पर्दैन, जसले मलाई स्वीकार गर्छ र विश्वास गर्छन् तिनीहरू पनि सधैँ म जस्तै जीवित हुनेछन्। यूहन्ना 11:25 येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। अनि पहिलो यूहन्ना 5:12 हामी हेर्छौँ भने जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ। त्यसकारण जीवित हामी हौँ, उहाँ पनि जीवित हुनुहुन्छ, हामी पनि जीवित हौँ।
उहाँ प्रथम र अन्त्य हुनुहुन्छ, हामी पनि सदा सर्वदाको लागि भएका छौँ उहाँको कारणले गर्दा। त्यसैले हामी नडराउँ प्रियहरू, हामी नडराउँ। के हामीसँग अनन्त जीवन छ? आमेन छ, अवश्य छ। हामीसँग जीवित आशा पनि छ। पहिलो पत्रुसको 1 अध्यायको 3 देखि 7 पद पढ्छौँ भने हामीसँग जीवित आशा छ र हामी स्वर्गमा सधैँको लागि सुरक्षित गरिएका छौँ भनेर बताइएको छ। यूहन्ना 10:28 पनि भन्छ, मेरो हातबाट तिमीहरूलाई खोसेर कसैले लाने छैन, म तिमीहरूलाई अनन्त जीवन दिन्छु। त्यस कारणले गर्दा हामी जीवित प्राणीहरू हौँ, हामी जीवन पाएका, नयाँ जीवन पाएका मानिसहरू। हामी डराउन आवश्यक छैन। म निर्धक्क रहन सक्छु, म कुनै अन्यलमा रहनु पर्दैन। किन त भन्दा यो कुनै दन्ते कथा होइन जो हामीले सुन्यौँ, सानो बेलामादेखि सुन्यौँ र त्यस पछाडि त्यो सबै कहाँ बिलाएर गए, त्यसमा कुनै पनि सत्यता छैन। तर बाइबल यसमा भएका सबै घटनाहरू, इतिहासहरू, राजाहरू र अन्य साक्षीहरूको अगाडि भएका घटनाहरू थिए। त्यसै कारणले गर्दा यो सत्य कुरा हो। यो कुनै एकान्त जङ्गलमा भएको घटना होइन। उहाँ येशू ख्रीष्ट आउनुभएको, मर्नुभएको, गाडिनु भएको, भोलि उठेर स्वर्ग जानुभएको, 500 भन्दा बढी मानिसहरूले देख्दा देख्दै उहाँ जानुभएको। त्यसै कारण यो जति लुकाउन खोजे पनि, दबाउन खोजे पनि यो दन्ते कथा होइन, यो सत्य हो। यसकारण उहाँ जीवित हुनुहुन्छ र यूहन्नालाई आएर भन्दै हुन्छ, म जीवित छु, हेर त, हेर त यूहन्ना, तिमीहरूले अस्ति मसँग तिमी टाँसिएको होइनौ, म त यो अहिले महिमित छु। ओ हो हो, अनि उनी लम्पसार परे, त्यहाँ लडे उनी। त्यस पछाडि याद गर्नुहोस् त, आज त्यही प्रभु हामीसँग म जीवित छु भन्दै आउनुहुन्छ, नडराउ भन्दै आउनुहुन्छ। त्यसकारण हामी डराउन आवश्यक छैन। तेस्रो अन्तिम कुरा, नडराउ। त्यही पदमा छ, 18 पदमा छ, प्रकाश 3:17-18 हामीले लिएका हौँ यो तीनवटा कुरा। पहिलो के भन्यौँ? प्रथम र अन्तिम म नै हुँ। दोस्रो के भन्यौँ? जीवित म नै हुँ, येशूले भन्नुहुन्छ। तेस्रो के हो त? नडराउ, नरक र मृत्युका चाबीहरू मसँग छन्। नडराउ, मृत्यु र नरकका चाबीहरू मसँग छन्। उहाँसँग सबै अधिकार छ। यसको मतलब उहाँसँग सबै अधिकार छ। कसले नरक हाल्छ मानिसहरूलाई? कसले सास लान्छ मानिसहरूलाई? कसले सास हालिदिन्छ मानिसहरूलाई? हो, हाम्रो मुटु कसरी चलिरहेको छ कि हामी कल्पना गर्न सक्छौँ? यी इन्द्रियहरू, यी सबै आँखा, यो नसाहरू, यो कसले फिजायो, कसले बनायो, कसले संसार गर्छ, कसले जीवित बचाइराख्छ, कसले मार्छ, कसले सूर्यको ताप दिन्छ, कसले बादल घुमाउँछ, कसले बिजुली चम्काउँछ? ओहो, हामी बयान गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा याद गर्नुहोस् त, उहाँसँग नरक र मृत्युका चाबीहरू मसँग छन् भन्नुको अर्थ उहाँसँग सबै अधिकार छ, सबै कुराको नियन्त्रक उहाँ हुनुहुन्छ। म हुँ, म जे गर्छु त्यो कसैले उल्ट्याउन सक्दैन, कारण हरेक कुराको चाबी उहाँसँग छ, उहाँको हातमा छ। उपदेशक 7:11 भन्छ, परमेश्वरले जे गर्नुहुन्छ त्यो कामलाई हामी विचार गर्न सक्छौँ। उहाँले बाङ्गो बनाउनु भएको कुरा सोझ्याउन कसैले सक्दैन। जन्मने, मर्ने, केही गर्ने, खुसी हुने, रुने, रोग लाग्ने, निको हुने, सफल हुने, विफल हुने, सबै कुराको समय छ। सबैको नियन्त्रक उहाँ नै हुनुहुन्छ। त्यो हाम्रो जीवनबाट भएर उहाँले जान हुन दिनुहुन्छ। उहाँले नगरिकन, उहाँले नदिकन कसैले केही पाउन सक्दैन। सूर्यको तापदेखि लिएर हरेक चिजहरू हामीले जे पाइरहेका छौँ उहाँबाट। त्यसकारण विश्वासीसँग प्रियहरू, अन्तमा हामी कुरा गरौँ कि विश्वासीसँग अनन्त जीवन छ, हामी उहाँसँग सधैँ सुरक्षित छौँ। बाइबलभर 8000 भन्दा बढी प्रतिज्ञाहरू छन्। हामीसँग डर चिन्ता छ भने त्यसको चाबी पनि उहाँसँग छ, उहाँले खोलिदिन सक्नुहुन्छ, उहाँले हटाइदिन सक्नुहुन्छ। सिद्ध प्रेमले के गर्छ अरे? डरलाई हटाइदिन्छ। पहिले यूहन्ना 4:18, सिद्ध प्रेम हामीमा हुनुहुन्छ परमेश्वर, त्यसकारण सिद्ध प्रेमले डरलाई हटाइदिन्छ, निकालिदिन्छ। एउटा उदाहरण त भन्नै पर्छ, एउटा उदाहरण भन्नै पर्छ। एकजना स्त्री थिइन्, हामीसँग यहाँ धेरैजना स्त्री महिला दिदी बहिनी हुनुहुन्छ। अनि उनलाई कुकुरदेखि साह्रै डर लाग्थ्यो। कुकुरदेखि, बाघदेखि होइन, कुकुरदेखि साह्रै डर लाग्थ्यो। हामीमध्ये पनि कतिजनालाई लाग्न सक्छ। हाम्रो एकजना सर हुन्छ, सुभाष सर, उहाँलाई त कक्रोचदेखि यस्तो डर लाग्छ, कसैलाई मुसादेखि यस्तो डर लाग्छ। मेरो श्रीमतीलाई मुसाले असाध्यै डराएर हामीले मुसा मार्यौँ 5-7 वटा, त्यहाँबाट एउटा पनि आएन, होइन। हामी सानो सानो कुरादेखि पनि डराउँदो रहेछौँ मान्छेहरू, बिरालोदेखि डराउनुहुन्छ, कोही देख्यो कि भागिहाल्नु, होइन। बाघ भालु सर्पको त कुरै छोडिदिउँ। एकजना यो स्त्री चाहिँ कुकुरदेखि साह्रै डराउँथिन्, साह्रै डराउँथिन्। सानै बेलादेखि सायद उनलाई टोकेको थियो कि उनी डराउँथिन्। अनि त्यस पछाडि एक दिनको कुरा हो, जब उनको विवाह भयो, विवाह भइसकेपछि उनको बच्चा पनि भएको थियो, त्यतिखेर पनि उनी डराउँथिन्। कुकुर देख्ने बित्तिकै उनी होइन एकदमै चिच्याउँथिन्। कुकुर देख्यो कि औँठाले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै उनी पनि तर्सिहाल्थिन्, कुकुर देख्नै नहुने। अनि तिनको एउटा बच्चा थियो। अनि एक दिनको कुरा हो, उनी खाना पकाइरहेकी थिइन्। छिमेकीको घरमा एउटा ठुलो कुकुर थियो, ऊ भुक्थ्यो, बारम्बार भुक्थ्यो, हो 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 गर्थ्यो के, ठुलो कुकुर, जर्मन सेफर्ड जस्तो। अनि त्यस पछाडि उनी खालि झस्किरहन्थे। अनि जब एक दिन खाना पकाउँदै थिइन्, अनि त्यतिखेर चाहिँ उनको बच्चा जहाँ खेल्दै थियो त्यो बच्चा नेरी त त्यो कुकुर आएछ। त्यो कुकुर आएर चाहिँ त्यो कुकुरको छेउमा त्यो बच्चा देखिसकेपछि त उनलाई त त्यो डर त कहाँ गयो भयो थाहा छैन, उनले पुरै मेरो बच्चालाई सिद्ध्यायो होला भनेर गएर उनले चाहिँ अँगालो हालिन् आफ्नो बच्चालाई। त्यो कुकुरको डरको कुनै प्रवाह नगरिकन उनले आफ्नो बच्चालाई जोगाइन्। उनी त्यही कुरादेखि डराउँथिन्, तर त्यस कुरालाई उनले जितिन् त्यो दिनदेखि र आफ्नो बच्चाको लागि उनले जोखिम मोलिन्। प्रियहरू, हामी अनुभव गर्न सक्छौँ कि येशू ख्रीष्टले हामीलाई यस्तै गर्नुभएको छ। हामीभित्र भएका सबै डरहरू, हामी के के कुरामा डराउन सक्छौँ उहाँलाई थाहा थियो। त्यसकारण जसरी दौडेर गए त्यो बच्चालाई उनले अँगालो हालेर लिइन् र जसरी सुरक्षित गरिन्, त्यसै गरी येशू ख्रीष्टले हामीलाई डरहरूबाट सुरक्षित गर्नुभएको छ। हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। हाम्रा सबै डरहरू उहाँले निकालिदिनु भएको छ। सिद्ध प्रेमलाई हामी आत्मसात गर्छौँ। जब हामी सिद्ध प्रेमलाई आत्मसात गर्छौँ भने हाम्रो डरहरू सबै हटेर जानेछ। मृत्युले पनि हामीलाई केही फरक पार्दैन। कुनै कुरादेखि हामी डराउनु पर्ने छैन। भोक, रोग, शोक, सतावट, विभिन्न विभिन्न कुरा। केही पदहरू भन्छु अन्तिममा कि पावल लेख्छन्, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी किन डराउने? आमेन। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी किन डराउने? रोमी 8:32-39, रोमी 8:32-39। त्यसपछि अरू थुप्रै थुप्रै कुराहरू छन्। येशूले नयाँ करारमा धेरैचोटि चेलाहरूलाई नडराउन भन्नुभएको छ। यूहन्ना 6:20 पदमा नडराऊ भन्नुहुन्छ। प्रकाशमा हामीले हेरिहाल्यौँ, यूहन्नालाई नडराऊ भन्नुहुन्छ। पत्रुसलाई डुङ्गामा हुँदा नडराऊ भन्नुहुन्छ। पावललाई प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने नडराऊ पावल, तर बोल्दै जाऊ भन्नुहुन्छ। अनि पावलले तिमोथीलाई भन्छन्, परमेश्वरले डरको आत्मा दिनुभएको छैन। दोस्रो तिमोथी 1:7-10 हामीले भनिहाल्यौँ। अनि परमेश्वरको प्रेमले डरलाई निकालेकै कारण दानियल सिंहको खोरमा हालिनको लागि तयार हुन्छन्, उनलाई डर छैन। उनका साथीहरू आगोको भट्टीमा फालिन तयार हुन्छन्, उनीहरूलाई त्यो आगोको भट्टीसँग डर छैन। त्यहाँ चौथो व्यक्ति येशू आउनुहुन्छ। त्यसकारण हामीसँग येशू आउनु भएको छ। हामी डराउन आवश्यक छैन। हरेक समस्या जब तपाईँ र मेरो जीवनमा आउँछ, भइरहन सक्छ, तब हामी नडराउँ। आमेन। भइरहन सक्छ, आयो गयो अब सक्यो होइन, भइरहन सक्छ, आइरहन सक्छ। हामी यसदेखि डराउन आवश्यक छैन। हाम्रा जीवनका हरेक परिस्थितिहरू, रोगहरू, आर्थिक घटीकमीहरू, प्राकृतिक विपत्तिहरू, हेर्नुहोस् प्राकृतिक विपत्ति पनि हाम्रो जीवनमा आउँछ, तर यो सबै कुराभन्दा परमेश्वर महान र सामर्थ्य हुनुहुन्छ। त्यसैले हामी डराउनु पर्ने छैन। परमेश्वरले अब्राहमलाई पनि नडरा भन्नुभयो, मोसालाई पनि नडरा भन्नुभयो, यहोशूलाई पनि नडरा भन्नुभयो, दाउदलाई नडरा भन्नुभयो, ओहो हो बाइबलभरि एलियालाई नडरा भन्नुभयो। कति छन् कति छन् नडरा भनिएका कुराहरू। त्यसकारण पढ्नुहोस् तपाईँले बाइबलमा। र दुःखलाग्दो कुरा चाहिँ के हो भन्दा धेरै पटक विश्वासीहरू डरमै जिरहेका हुन सक्छन्। त्यसैले हामी डराउनु आवश्यक छैन। यशायाह 43:1-4 भन्छ, तिमी पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा पनि म तिम्रो साथमा छु। अनि अर्को पद के छ थाहा छ? भजन सङ्ग्रह 56:3 जुन बेला मलाई डर लाग्छ म परम प्रभुमा भरोसा राख्नेछु। डर नआउन होइन, आउन सक्छ, तर जुन बेला डर आउँछ म परम प्रभुमा भरोसा राख्नेछु। उहाँले मलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भजन सङ्ग्रह 46:1 र 2 भन्छ, परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ, सङ्कटमा तुरुन्तै पाइने सहायता, यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहिराईमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छालहरू उठुन्, चाहे त्यो उर्लेर आएको पहाडहरू जस्तै होस्, तर म डराउने छैन। साँच्चै नै प्रभु, बाइबलभरि नडराउने विषयमा तपाईँको वचनमा उल्लेख छ। प्रभु, आज हामीलाई डरले पिरोलिरहेको छ, विभिन्न खालका डरले भने पहिलो आदमबाट सुरु भएको डरलाई दोस्रो आदम येशूले अन्त्य गरिदिनु भएको छ। क्रुसमा उहाँले बलिदान गरेर हामीलाई हरेक डरबाट स्वतन्त्र गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ। थुप्रै पदहरू, हितोपदेश 3:24, भजन सङ्ग्रह 128:1, 145:19 र 147:11 पनि डरको विषयमा बताइएको छ। मलाकी 4:2, लुका 1:50, उपदेशक 3:14, विलाप 3:57, यर्मिया 5:22 र यर्मिया यशायाह 54:4 पनि प्रभु जब हामी डराउँदछौँ भने त्यहाँ तपाईँले नडराउने विषयमा कुरा गर्नुभएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँ हामीसँग हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छु।
धन्यवाद दिन्छु। आजदेखि यो विषयलाई हामीले बुझेका छौँ, यो सत्यतालाई हामीले बुझेका छौँ। हामी भित्र भएका सबै खाले डरहरू हटाइकन तपाईँ राज गर्नुहोस् र हामीलाई आत्मसंयमी हुनको लागि सहायता गर्नुहोस्। अरू मानिसहरूलाई उत्साहको कारण बन्न डराउँ हामीलाई सिकाउनुहोस्। धन्यवाद। आज हामी यस हलभित्र जति छौँ हामी प्रत्येकलाई लिनुहोस्, निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, सहायता गर्नुहोस् र सबै कुराहरूमाथि हामी विजय भन्दा पनि विजय भएर, विजेता भएर प्रभु हामी अगाडि बढ्नुहोस्। आशिष दिनुभएको छ। आज जो जति आउनु भएन उहाँहरूको साथ पाउनुहोस्। हामीबाट टाढा रहेर सङ्गति गरिरहनुभएका, बसिराख्नुभएका, पढिरहनुभएका प्रभुका छोराछोरीहरूलाई विदेशमा सहायता गरिदिनु भएको होस्। धन्यवाद दिन्छु। उठाइएका भेटीहरू, दशांशहरू, सबै कुराहरू उहाँले जे जति अर्पणु भएको छ उहाँहरू यसमा आशिष दिनुभएको होस्। अब हामी छोड्दछौँ हप्ताभरिका हाम्रा सबै सङ्गतिहरू, यात्राहरू, कामधन्दाहरू, व्यापार व्यवसायहरू, खेतीपातीहरू, हरेक कुरामा आशिष दिनुभएको होस्। धन्यवाद दिन्छु। धन्यवाद सबै कुराको लागि। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहौँ भन्दै माग्छौँ आशिष येशू प्रभुको नाम।
तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। सबैजना जय मसीह।